आज पनि त्यही पार्टीको प्रतिनिधिहरू फेरि जनतालाई झुक्याउन आउने भने, हिजो जनतासँग बाचा गरेको होइन, कहाँ पुग्यो त्यो? र यो क्षेत्रमा आफूलाई बलियो हेभी वेट भन्नेहरू आजको दिन मात्र जितेको हो र पटक पटक जिताएको होइन, जनताले गर्नु पर्दैन काम। उहाँहरू अहिले हेर्नुहोस् त उहाँहरूको जीवनशैली, राजा महाराजाभन्दा कम छैन उहाँहरूको। जनताप्रति उत्तरदायी हुनु पर्दैन, समाजप्रति उत्तरदायी हुनु पर्दैन। आज कहाँ छ यो, के भएको छ यो क्षेत्रमा, के गर्नुभयो उहाँहरूले? ल आज 10वटा कुराहरू लेखेर ल्याउनुहोस् त, म यो गरेँ भने जनतामा जान सक्ने हैसियत छ? आज जनतालाई फेस गर्ने उहाँहरूको नैतिकताले दिन्छ? फेरि पनि अझ उहाँहरू जित्छु भन्नुहुन्छ। देशले युवा खोजेको छ, यो ठाउँले परिवर्तन खोजेको छ।
कैलाली 4 क्षेत्र चाहिँ यो चाहिँ हेभी वेट नेताहरू उठ्ने क्षेत्र हो होइन। अब तपाईँले पहिलो पटक चाहिँ उम्मेदवारी दिनुभएको छ, अनि अहिलेसम्मको अवस्थालाई चाहिँ यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यो क्षेत्रले जिताएका उम्मेदवारहरू, प्रतिनिधिहरू देशको सर्वोच्च निकायमा पुगेका थिए। विभिन्न महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीमा उहाँहरू बसेर काम गर्न सक्नुभएको थियो। तर उहाँहरूले यो क्षेत्रको जनताको लागि कति के काम गरे, यो क्षेत्रको समग्र जनताको आर्थिक विकासका निमित्त उहाँले के के योगदान गर्नुभयो गरे भन्ने कुरा त अब निर्वाचनले देखाइ नै हाल्छ। त्यो त जनताले लेखाजोखा गरेर बसेका छन्। मैले कुनै पनि व्यक्ति विशेषको विरोध म गर्न चाहदिनँ, किनभने मैले आफ्ना मुद्दाहरू लगेर जाने हो र म अरूलाई तल देखाएर म मात्रै राम्रो म त्यो भन्ने पक्षमा पनि छैन। तर म तपाईँले यति चाहिँ भन्न सक्छु कि यदि कैलाली क्षेत्र नम्बर 4 का जनताले यसपटक आफ्नो मन मात्र होइन मत पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यदि उहाँहरूले मलाई हलो चुनाव चिन्हमा मतदान गरी विजय गराएको खण्डमा मैले कैलाली क्षेत्र नम्बर सिङ्गो कैलाली क्षेत्र नम्बर 4 को त छँदैछ र देशको राष्ट्रिय स्वाभिमानका कुराहरू, राष्ट्रिय अखण्डताका कुराहरू, देशको सनातन धर्म संस्कृति परम्पराका कुराहरू र जो एउटा नेपाली जनताको यो चाहिने एउटा निर्णायक तत्त्व, एउटा चाहिँ सार्वभौम अधिकार दिल्ली दरबार र अमेरिकन दरबारमा पुर्याउने जुन खालको प्रपञ्च भइरहेको छ त्यसका विरुद्ध डटेर मैले संसद भवन आवाज उठाउँछु र देशको राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्नको निमित्त आफ्ना गतिविधिहरू अगाडि बढाउँछु। र विकासका सन्दर्भमा मैले यस क्षेत्रमा थुप्रै सम्भावनाहरू छ। मैले यहाँ तपाईँहरूलाई मिडिया मार्फत धेरै गफ दिन सकौँला, तर म गफभन्दा पनि काममा विश्वास गर्ने भएको कारणले मैले आफ्ना एजेन्डाहरू, मैले आफ्नो घोषणापत्रहरू तयारी हुँदैछ। म भोलि जनताको हृदयमा आफ्ना घोषणापत्रहरू लगेर नै जानेछु र म कामभन्दा गफभन्दा पनि काममा विश्वास गर्ने भएको कारणले तपाईँहरूले यसपटक मलाई विजय गराउनुहोस् र म यो क्षेत्रका भएका, किनभने म यो क्षेत्रको एउटा बासिन्दा भएको कारणले पनि चुरे क्षेत्रका विभिन्न किसिमका समस्याहरू छन्, त्यसका बावजुद पनि धेरै सम्भावना रहेको छ होइन। कृषि, पर्यटन हरेक कुराहरू छ, मोहन्यालका पनि त्यस्तै सम्भावनाहरू छन्, गोदावरीका पनि त्यस्तै सम्भावनाहरू छन्, गौरीगङ्गाका पनि त्यस्तै सम्भावनाहरू छन्। यो सम्भावनाले भरिपूर्ण भएको एउटा क्षेत्र हो, तर यहाँ उपयुक्त नेतृत्व चाहिने नभएको कारणले र पटक पटक यहाँका जनताको जनमत लिएर सिंहदरबारमा बसेर जुन खालका उहाँहरूले चाहिँ झुट्टा सपनाहरू जनतालाई बाँडेर उहाँहरूले मत लिएर जुन सिंहदरबारमा पुग्नुभयो, त्यो नेतृत्वहरूको चाहिँ इमानको कमीले गर्दाखेरि आज यो समस्याहरू आइरहेको छ।
कैलाली 4मा चाहिँ कहिले चाहिँ नेकपा एमाले त कहिले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ जित्दै आएको क्षेत्र हो यो चाहिँ। विशेष गरेर कैलाली 4लाई चाहिँ कुनै वर्ष चाहिँ नेपाली काङ्ग्रेसको लाल किल्ला त कुनै वर्ष चाहिँ नेकपा एमालेको लाल किल्लाको रूपमा लिने गरिएको छ। अब राप्रपालाई चाहिँ किन र केका लागि पत्याउने?
अब राप्रपाको जो नयाँ नेतृत्व राजेन्द्र प्रसाद लिङ्गदेन आइसकेपछि अहिले राप्रपाले बोकेको स्पष्ट एजेन्डा नै यो देशको आवश्यकता हो र अब राप्रपाले जुन जुन मुद्दाहरू उठाइरहेको छ त्यो मुद्दामा देश जानुपर्छ। यदि त्यो गएन भने देश एउटा गम्भीर के अरे चक्रव्यूहमा फस्ने अवस्था रहेको छ र विभिन्न खालका चाहिँ पात्रहरू प्रयोग गरिएको अवस्था छ। देशलाई जहिले पनि द्वन्द्व, एउटा चाहिँ द्वन्द्वमा चाहिँ फसाउने खालका प्रपञ्चहरू रचिरहेका अवस्था छ। यो समय अवस्थामा अहिलेको जनताले देशको राष्ट्रिय स्वाभिमान, देशको अखण्डता, हाम्रो सनातन धर्म संस्कृति परम्परा र हाम्रो हिजो पुर्खाहरूले विश्व मानचित्रमा देखाएको त्यो स्वाभिमानलाई अक्षुण्ण राख्नका निमित्त पनि त्यो मौलिक पार्टीका हिसाबले पनि, नेपालीत्वको भावना बोकेको पार्टीको हिसाबले पनि राप्रपालाई योपालि मत दिनुपर्नेछ। गम्भीर कुराहरू के हो भने देश रहने कि नरहने भन्ने खालको एउटा चाहिँ जनमासमा एउटा ठुलो खालको चिन्ता परेको अवस्था छ। अब
जस्तो राप्रपाले चाहिँ अब चाहिँ राज संस्थालाई पनि बोकेको छ होइन, अब त्यो राज संस्था बोकेको पार्टीलाई चाहिँ किन चाहिँ मतदान गर्ने भन्ने किसिमको एक खालको चाहिँ मतदाताहरूको त्यो खालको पनि सुनिन्छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, राज संस्था हामीले कुनै व्यक्ति विशेषलाई हामीले चाहिँ नि प्रश्रय दिने काम गरेको होइन। कमल बम पनि जनताको शासन स्थापित हुनुपर्छ भन्ने पक्षमा लाग्छ। म जनताको छोरा हो होइन, जनताको छोरा, त्यसको कार्यकारी पदमा जनताको छोरा हुनुपर्छ भन्ने पक्षमा मेरो व्यक्तिगत धारणा बनाउँछ नि त्यो हो। तर एउटा के देखियो भने नेपालको प्रवृत्ति सन्दर्भमा के देखियो भने पार्टी राजनीतिबाट राष्ट्रपति जो एउटा हामी सबैको अभिभावक मान्छौँ, पार्टी राजनीति गएको मान्छेले देशको अभिभावकको वहन नगर्न सक्ने रहेछ। ऊ एउटा पार्टीको गुटको काम गर्ने रहेछ। त्यो गुटको काम गर्ने व्यक्ति सबैको साझा हुन सक्दैन भन्ने हिजो अस्तिका भर्खरकै धेरै उदाहरणहरूले प्रश्न आउँछ। त्यसकारणले राज संस्था एउटा संस्थाको परिकल्पना हामीले गरेका हो। त्यो संस्था भयो भने देशमा एउटा अनुशासन हुन्छ, एउटा चाहिने स्थायी शक्ति हुन्छ र देश सङ्कट परेको अवस्था त्यो शक्तिले एउटा चाहिँ विशेष अधिकार प्रयोग गर्ने एउटा त्यसको अधीनमा रहन्छ र सबै नेपाली जनता, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, नेपाली जनताको हामीले राज संस्थाको कुरा गरे हो, राप्रपाको मात्र राज संस्था कुरा गरे होइन। यो एउटा चाहिँ यो नेपालीत्वलाई चिनाउनका निमित्त पनि एउटा हामीले राज संस्था कुरा गरेका छौँ। यो कुरामा त पार्टीले आफ्नो एजेन्डामा स्पष्ट रूपमा भनेको छ र विशेष गरी मेरो यो क्षेत्रमा उम्मेदवारी भनेको आफ्ना मुद्दाहरू, यी पार्टीले उठाएको मुद्दाहरूलाई संस्थागत गर्नु त छँदै नै छ र विशेष गरी मलाई चाहिँ तपाईँहरूले के हिसाबले हेर्नु पर्यो भने यो क्षेत्रको समस्याहरू, यो क्षेत्रको विकास नहुनुका सूचकहरू के के हुन् त्यो मलाई थाहा छ। यदि तपाईँहरूले मलाई विश्वास गर्यो भने, तपाईँहरूले मलाई जितायो भने म यो कुराहरू स्पष्ट रूपमा म विशेष गरी जनतामा निहित हुने गरी मैले आफ्ना आवाजहरू संसद भवनमा आफ्ना आवाजहरू उठाउनेछु र यहाँका देश र जनतालाई सर्वोपरि ठानेर मैले चाहिँ राष्ट्रिय राजनीतिमा सक्रिय हुनेछु भन्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
अब जस्तो यो कैलाली 4 को कुरा गर्ने हो भनेपछि नेकपा एमालेबाट उम्मेदवार त्यत्तिकै हेभीवेट चिरपरिचित मानिन्छ, त्यस्तै नेपाली काङ्ग्रेसबाट अनि त्यसै गरेर चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट होइन एकजना स्वतन्त्र उम्मेदवार पनि अहिले बलियो रूपमा चाहिँ अगाडि आएको देखिन्छ। भनेपछि तपाईँ चाहिँ मतदाता समक्ष कतिको चिरपरिचित हुनुहुन्छ र त्यो जित्ने आधार चाहिँ के?
म यहाँ यो क्षेत्रको लागि नौलो व्यक्ति होइन। मैले एक दशक विद्यार्थी राजनीति सुरु एक दशक भयो मैले विद्यार्थी राजनीति गरेको र अहिले म राप्रपा निकट विद्यार्थी सङ्गठनको केन्द्र अध्यक्ष पनि छु। र यसो भन्दै गर्दाखेरि 2073 सालको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा म धनगढी स्थित ऐश्वर्या भूमि क्याम्पसको सोभि सभापति जित्न सफल भएको व्यक्ति पनि हुँ र म यो क्षेत्रको अरू उम्मेदवारभन्दा अलोकप्रिय चाहिँ होइन। र अहिले म तपाईँले के कुरामा स्पष्ट पार्न चाहन्छु भने अहिले देशले के खोजेको छ, अहिलेको जुन परिवर्तन भएको छ त्यो परिवर्तनको मेन आधार स्तम्भ के हो? अस्ति जेन्जी विद्रोह भयो, किन भयो त? होइन, अहिले देशले त युवा खोजिरहेछ नि, युवा नेतृत्वहरू चाहिँ देशले खोजिरहेछ नि, अहिले समाजले त्यही खोजिरहेछ नि, राष्ट्रले त्यही खोजिरहेछ नि। त्यस कारणले म हरेक दृष्टिकोणले, तपाईँको पढाइको हिसाबले होस्, नेतृत्व क्षमताको हिसाबले होस्, मेरो राजनीतिक अनुभवको हिसाबले होस् र यहाँको समस्या बुझेको हिसाबले होस्, सबै हिसाबले म अरू हेभी वेटभन्दा कम वेट चाहिँ म पनि छैन जस्तो मलाई लाग्छ। तर यति हो, उहाँहरू पटक पटक राज्य सत्तामा पुग्नुभयो, उहाँहरूको एउटा खालको चाहिने विभिन्न खालको एउटा कुराहरू छ, उहाँहरूले खर्च गर्न सक्नुहुन्छ। उहाँहरूमा के छ भने हिजो पनि उहाँहरूले चुनावमा हामीले जनतालाई खरिद बिक्री गरेर चुनाव जित्यो भन्ने उहाँहरूले स्पष्ट रूपमा भन्नुहुन्छ, फेरि पनि हामी त्यही गर्छौँ भन्नुहुन्छ। त्यो कुराहरू छ, उहाँहरूले प्रभाव पार्न सक्ने धेरै आधारहरू छन्। तर म यसपटक के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार कमल बमले कसैलाई पनि व्यक्तिगत पैसा दिँदैन, पैसा दिएर मलाई भोट हाल्नुहोस् भन्दैन। निस्वार्थ रूपमा मलाई अहिले कैलाली क्षेत्र नम्बर 4 का युवाहरूको निस्वार्थ रूपमा मलाई सहयोग आइरहेको छ। मलाई चाहिँ उहाँहरूले चाहिँ सद्भाव दिइराख्नु भएको छ, उहाँहरूले समर्थन जनाइराख्नु भएको छ, यहाँको धार्मिक गुरुहरूले मलाई चाहिँ सहयोग गरेर के अरे सद्भाव देखाइराख्नु भएको छ, मलाई ऊर्जा दिइराख्नु भएको छ। यहाँका किसान दाजुभाइहरूले चाहिँ मलाई ल तिमी जतिको मान्छे आउनुपर्छ भनेर उहाँले चाहिँ उहाँको चाहिँ जुन एउटा म प्रति विश्वास छ त्यही नै मेरो स्रोत हो, त्यही नै मेरो शक्ति हो। मेरो गठबन्धन अहिले जनताको मन र मस्तिष्कसँग छ। यहाँको चाहिँ समस्याहरूको लागि उजागर गर्नको निमित्त मेरो चाहिँ हरेक चाहिँ प्रयासहरू रहन्छ र म कसैलाई प्रलोभन दिएर, पेट्रोल हालिदिएर, र्यालीमा चाहिँ खर्च दिएर, यदि त्यो दिएर कोही कमल बमको पक्षमा आउनुहुन्छ भने म त्यो गर्न चाहिँ सक्दैन। र निस्वार्थ रूपमा ठाउँ र जनता र देशको निमित्त म जहिले पनि कटिबद्ध रहनेछु।
भन्ने कुरा म अवगत गराउन चाहन्छु।
कैलाली 4मा चाहिँ 1,15,000 भन्दा बढी मतदाताहरू छन्, त्यस्तै 30वटा वडाहरू पनि छन् होइन। अब भौगोलिक रूपमा विकट पनि छ कैलाली 4 चाहिँ। अनि यहाँको चाहिँ मूलभूत समस्या चाहिँ के के हुन्, तपाईँले पहिचान गर्नुभएको छ?
विशेष गरी सूर्यको कुरा गर्ने हो भने मेरो जहाँ चाहिँ मेरो गाउँ घर के घर हो, त्यहाँ हेर्नु भने बाटोको समस्या एकदम छ, खानेपानीको समस्या छ, सिँचाइको समस्या छ। गाउँमा कुनै बिमारी भयो भने एउटा चाहिँ त्यस्तो खालको कुनै समस्या आइपऱ्यो भने डोकोमा बोकेर हस्पिटल ल्याउनु पर्ने अवस्था छ, एम्बुलेन्सको राम्रो व्यवस्था छैन भनेपछि समस्यै समस्या छ त्यहाँ हेर्नुहोस् है। हुन त अब स्थानीय सरकार भन्छ, केन्द्रीय सरकार भन्छ, उहाँहरूले के गरेर राख्नु भएको छ मैले त्यति खासै तात्विक परिवर्तन त मैले केही देखेको छैन। उहाँहरूले राम्रो गरेर प्रयास गरिराख्नु भएको होला, शुभकामना छ। तर पनि त्यो ठाउँमा त्यस्तै छ। अब मौन्यालको अवस्था हेर्नुहोस् भने त्यही अवस्था छ। अब यो गोदावरीको अवस्था हेर्नुहोस् भने हेर्नुहोस् त, यहाँ पर्यटनको सम्भावना हेर्नुहोस् त, धार्मिक देवस्थलहरू कतिवटा छन्। आज हामीले पर्यटकहरू ल्याउन सकेको अवस्था छैन। आज यसलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्न सकेका छैनौँ। यहाँका चाहिँ कृषि क्षेत्रको किसानको खेतहरूमा हेर्नुहोस्, सिँचाइ हामीले दिन सकेका छैनौँ, मलहरू राम्रोसँग हामीले उपलब्ध गराउन सकेका छैनौँ। किनभने यो क्षेत्र भनेको आधार भनेको त कृषि नै हो नि होइन। त्यो क्षेत्रमा हामीले कृषि र पर्यटन क्षेत्रमा हामीले ध्यान दिन सकेको अवस्था छैनौँ। यदि हामीले यसलाई राम्रोसँग गर्न सक्यौँ भने कैलाली क्षेत्र नम्बर 4 एकदमै समुन्नत हुनेछ, समृद्ध हुनेछ र यहाँको जनताहरूले सामान्य रोजगारको लागि इन्डिया र मलेसियाको खाडी कतै चाहिँ जानुपर्ने अवस्था म देख्दिनँ।
अब कैलाली 4मा चाहिँ भएका उद्योगहरू धेरैजसो बन्द भइसकेको अवस्था छ। जस्तो डिडिसीकै कुरा गर्ने हो भनेपछि धनगढी सरेर चाहिँ त्यहाँबाट चाहिँ उत्पादन सुरु गरिसकेको छ। त्यस्तै प्रदेश राजधानी चाहिँ गोदावरीमा चाहिँ घोषणा भएको 8 वर्ष भइसकेको छ, अहिलेसम्म कार्यान्वयन चाहिँ भएको छैन। यो विषयमा तपाईँले चाहिँ कसरी सोच्नु भएको छ, कसरी हेर्नु भएको छ यो विषय?
व्यक्तिगत रूपमा म भन्नुपर्दा र हाम्रो पार्टीको भन्दा प्रदेश संरचना नै खारेज गर्नुपर्छ, यो राजधानी कुरै छोडिदिनुहोस्, यो आफ्नो ठाउँमा छ। तर पनि यहाँका यो क्षेत्रमा उठेका उम्मेदवार, योभन्दा अगाडि उम्मेदवारहरूले धेरैलाई प्रलोभन दिनुभयो, मलाई जितायो भने 4 महिनामा मैले गोदावरीमा चाहिँ राजधानी ल्याउँछु र त्यहाँ सबै चाहिँ त्यहाँबाट हाम्रो कार्यक्रमहरू हुन्छ भन्नुभएको होइन। तर खै त 5-6 वर्ष भइसक्यो, उहाँहरूले के 2-3 वर्ष भइसक्यो के गर्नुभयो? आज पनि त्यही पार्टीको प्रतिनिधिहरू फेरि जनतालाई झुक्क्याउन आउने भने, हिजो जनतासँग बाचा गरेको होइन, कहाँ पुग्यो त्यो? र यो क्षेत्रमा आफूलाई बलियो हेभी वेट भन्नेहरू आजको दिनमा तर जितेको हो र पटक पटक जिताएको होइन, जनताले गर्नु पर्दैन काम। उहाँहरू त के जनताको सेवक होइन? उहाँहरू अहिले हेर्नुहोस् त उहाँहरूको जीवनशैली राजा महाराजाभन्दा कम छैन उहाँहरूको। उहाँहरूको आज हेर्नुहोस् त जनताप्रतिको हेर्ने दृष्टिकोण के छ? दुई चारवटा कार्यकर्ता दासहरूलाई वरिपरि लगाएर चाहिँ के अरे जनताको भोट चाहिँ एउटा चाहिँ गुमराह पारेर उहाँले चाहिँ पटक पटक चुनाव जितेर अनि जनताप्रति उत्तरदायी हुनु पर्दैन, समाजप्रति उत्तरदायी हुनु पर्दैन। आज कहाँ छ यो, के भएको छ यो क्षेत्रमा, के गर्नुभयो उहाँहरूले? ल आज 10वटा कुराहरू लेखेर ल्याउनुहोस् त, म यो गरेँ भने जनतामा जान सक्ने हैसियत छ? आज जनतालाई फेस गर्ने उहाँहरूको नैतिकताले दिन्छ? फेरि पनि अझ उहाँहरू जित्छु भन्नुहुन्छ। मलाई लाग्छ यो पालि जनताले जुन विद्रोह भएको छ त्यसले युवा खोजेको छ, यो ठाउँले परिवर्तन खोजेको छ, यो ठाउँका जनता अब पनि झुकिनु हुँदैन। मलाई स्पष्ट थाहा छ जनता झुकिनेवाला छैनन्। उहाँहरूले झुक्याउनु खोज्नुहुन्छ, उहाँहरूले भ्रममा हाल्न सक्नुहुन्छ, तर पनि जनता झुकिनेवाला छैनन्। यसपटक जनताले विवेक पुर्याउनेछन्। यहाँका युवा साथी, विशेष गरी युवा साथीहरूलाई म के अवगत गराउन चाहन्छु भने तपाईँहरू कङ्ग्रेसभित्र हुनुहोस्, कम्युनिस्टभित्र हुनुहोस्, एमालेभित्र हुनुहोस्, कहाँ हुनुहोस् हुनुहोस्, तर अहिले देशले युवा खोजिरहेको छ। यत्रो जेनजी विद्रोह किन भयो? पटक पटक निर्वाचन जितेका मान्छेहरू भ्रष्टमा लिप्त भए, देशले सुशासन पाएन। अख्तियारका मेन मेन ठाउँहरूमा चाहिने राजनीतिक दलहरूबाट नियुक्त हुने, न्यायाधीशहरू राजनीतिक दलबाट नियुक्त हुने, देशमा व्याप्त भ्रष्टाचार बढ्यो। यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। युवाले हिजो आन्दोलन गरे होइन, त्यत्रो जेनजी विद्रोह भएको होइन। आज पनि हामी पार्टी भनेर नेताको दास भएर बस्ने अवस्था छैन। तपाईँहरूको एजेन्डा सिद्धान्त होला नि, त्यसलाई म सम्मान गर्छु, तर पनि यो ठाउँको परिवर्तनको लागि युवा शक्तिहरू एक हुनुपर्नेछ। यहाँ कलेज पढ्ने विद्यार्थी, विशेष गरी म विद्यार्थी नेता भएको कारणले पनि अहिलेका यहाँ पढ्ने जेनजी विद्यार्थी भाइहरू, साथीहरू, तपाईँहरू जाग्नुहोस्, तपाईँहरू स्वविवेक प्रयोग गर्नुहोस्, किनभने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। तपाईँ हामीले चाहेको परिवर्तन के हो? तपाईँहरूको भावना म बुझ्न सक्छु। हेर्नुहोस्, म पनि अहिले युवा हो, युवा भावना युवाले बुझ्छ, वृद्धको भावना पनि हामीले सम्मान गर्छौँ, बुझ्ने प्रयास गर्छौँ। त्यस कारणले युवादेखि वृद्धसम्म सबैका मुद्दा लिएर हामी चाहिँ देशका मुद्दा लिएर चाहिँ जनतामा गइरहेछौँ। मलाई आशा छ यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कैलाली क्षेत्र नम्बर 4 का जनताले पार्टीभन्दा माथि उठेर मतदान गर्नुहुनेछ। हाम्रा एजेन्डा तपाईँहरूको पक्षमा हुनेछ, देशको पक्षमा हुनेछ। त्यसका निमित्त हामी तयार गरिरहेछौँ, लागिरहेछौँ, गरिरहेछौँ। हामी निकट भविष्यमा यहाँको घर दैलोमा आउनेछौँ र यहाँहरूको साथ र सहयोगको लागि म अपिल गर्न चाहन्छु।
कैलालीमा वैकल्पिक शक्तिको रूपमा पनि केही उम्मेदवारहरू उदाएका छन् होइन, त्यस्ता उम्मेदवारहरू अथवा त्यस्तो पार्टीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
कुनै पनि पार्टी चुनावमा हुँदै गर्दाखेरि वा नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो चाहिँ पार्टी हुँदै गर्दाखेरि एउटा स्पष्ट राजनीतिक विचार हुनुपर्छ जस्तो मलाई लाग्छ, स्पष्ट एजेन्डाहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। तर उहाँहरूले गर्दै हुनुहुन्छ होला वा के, उहाँहरूको त अहिलेसम्म स्पष्ट के देखेको छैन। उहाँलाई म शुभकामना दिन चाहन्छु। तर अब युवाहरूले परिवर्तन खोजेको हो। परिवर्तनका निमित्त जुन अहिले उहाँहरूले चाहिँ जेनजी विद्रोहपछि जुन हाइज्याक गर्नुभएको छ, त्यो परिवर्तनलाई उहाँहरूले एउटा खालको चाहिँ बनाएर हाइज्याक गर्नु खोज्नुभएको छ। त्यो त गर्दाखेरि लहर त उतातिर नदेखेको अवस्था चाहिँ होइन। तर विशेष गरी कैलाली क्षेत्र नम्बर 4 को लागि त परिवर्तनको लागि त उपयुक्त पात्र कमल बम रजवार होला नि। परिवर्तनको लागि, यहाँको युवाहरूको लागि जेनजी विद्रोहको मुद्दालाई संस्थागत गर्नका निमित्त यो कैलाली क्षेत्र नम्बर 4 मा त परिवर्तनको सम्भाग कमल बम हुनसक्छ नि। त्यसकारणले तपाईँहरूले पार्टी भनेर पार्टीको सङ्गठनलाई नदाजेर एउटा युवा पढेलेखेको युवा साथीहरू केही गर्छौ भन्ने हुटुटीले म उम्मेदवार भइरहेको छु। मैले आफ्नो व्यक्तिगत रूपमा म किन स्वार्थ हुन्थ्यो भने म एमएससी गरेको विद्यार्थी हो। मैले master in chemistry, MSc in science गरेको मान्छे हो। म अहिले देशको विदेश जान सक्थेँ होला वा एउटा राम्रो जागिरी गरेर घरमा बस्न सक्थेँ होला वा म चाहिँ कुनै ठाउँमा पढाएर पनि बस्न सक्थेँ होला। तर मैले गाउँ समाज विकास गर्नुपर्छ, हामी जस्तो युवा चाहिँ राजनीतिमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ र आफ्नो गाउँठाउँलाई चाहिँ बनाउनुपर्छ भन्ने एउटा निस्वार्थ भावनाले एकदम राष्ट्रप्रति र समाजप्रति एकदमै कर्तव्यनिष्ठ भएर एकदम केही गर्नुपर्छ भन्ने भावनाले म अगाडि बढिरहेको छु। सम्पूर्ण साथीहरूले मलाई यो ऊर्जा दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु।
गेटामा चाहिँ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ बनेको छ, नामाकरण पनि भएको छ। झन्डै 7 अर्बभन्दा बढी लगानी भइसकेका भौतिक संरचनाहरू छन्, तर अधिकांश भौतिक संरचनाहरू चाहिँ उपयोगविहीनको अवस्थामा छन्। भनेपछि तपाईँले यो शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई चाहिँ कसरी हेर्नु भएको छ?
विगतमा धेरै साथीहरूले, हाम्रो साथीभाइहरूले पनि यसको विषयमा आवाज उठाए, यसलाई तत्काल सञ्चालनमा ल्याउनुपर्छ, यसलाई चाहिँ नै जुन संरचना बनेको छ त्यसलाई चाहिँ सही ठाउँमा उपयोग ल्याउनुपर्छ भन्ने खालको र विभिन्न अरू मागहरू राखेर पनि उहाँहरूले चाहिँ आन्दोलन गर्नुभयो र धेरैले यसलाई चाहिँ यो चाहिँ स्वास्थ्य विज्ञानलाई यसलाई देखाएर धेरै राजनीतिक रोटी पनि सिकेको अवस्था हो। त्यसकारणले म त्यसको चाहिने स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिने भौतिक संरचना हुँदाहुँदै पनि हामीले पाए जस्तो कुराहरू त्यहाँ भएन, चाहे जनताले चाहे जस्तो कुरा भएन, यहाँको क्षेत्रको जनताले माग अनुसार भएको जस्तो कुरा पनि भएन। त्यस कारणले त्यसको विषयमा हामीले एउटा धारणा बनाउन गइरहेछौँ। हामी साथीहरू छलफलमा छौँ, त्यहाँ के गर्ने, कसरी हामी चाहिँ त्यो विषयमा अब संस्थागत रूपमा चाहिँ एजेन्डा बनाएर अगाडि जाने भन्ने विषयमा हामी साथीहरू छलफलमै छौँ। अब एक दुई दिनमा सम्भवतः हाम्रो एजेन्डा मोटामोटीहरू तयार हुन्छ। तर त्यहाँ जे नहुनुपर्ने कुराहरू त्यो भइरहेको छ। त्यहाँ राजनीतिक चाहिने हस्तक्षेप धेरै भएको छ र त्यहाँ त्यसलाई देखाएर धेरै पार्टीहरूले जनतालाई मैले ल्यायो, मैले यस्तो गरेँ भनेर जुन खालको एउटा भोट ब्याङ्क बनाउने कामहरू गरिएको छ, त्यो विडम्बना कुरा हो।
अन्त्यमा जस्तो कैलाली 4मा चाहिँ 1, 2, 3 तपाईँले चाहिँ देखिने गरेर चाहिँ के के काम गर्नुहुन्छ यदि तपाईँ चाहिँ जित्नुभयो भने?
अब मेन कुरा त अब प्रतिनिधि सभा संसद भनेको देशको कानुन निर्माण तहमा पुग्ने र आफ्ना विकासका विभिन्न खालका चाहिने नीति निर्माणहरू तयार गर्ने खालको एउटा थलो हो। र विशेष गरी तपाईँलाई भन्छु, अब यो सिस्टम हामी त यसका केही यो संविधानलाई आलोचनात्मक समर्थन गरे हो होइन, यसका धेरै मुद्दाहरू परिमार्जन गर्नुपर्ने अवस्था छ। र विशेष गरी अब यहाँको मैले भनेको यो क्षेत्रलाई उकास्नका निमित्त गर्नुपर्ने भनेको कृषि र पर्यटनको हो। यो दुईटा क्षेत्रलाई हामीले वैज्ञानिक ढङ्गबाट आधुनिक तरिकाले लाउन सक्यो भने र एउटा परम्परागत सबै तरिकाले यसलाई मिलाउन सक्यो भने यो क्षेत्रको आम्दानीको स्रोत नै कृषि र पर्यटन र उद्योग, यो तिनवटा कुरामा हामीले विशेष गरी जोड दिन्छौँ। र अब युवा स्वरोजगारका कुराहरू छँदैछन्, अब अरू कुराहरू विकासका पुल कोलिसाहरू खोलाहरू यी कुराहरू चाहिँ स्थानीय तहले पनि गर्ने कुराहरू छ। र माथि भोलि हामी जितेको खण्डमा यदि सरकारमा पुग्यो भने हामी अहिले गफ गरेर होइन, गरेर देखाउँछौँ। अब धेरै अहिले कुराहरू भनिराख्नु जरुरत छैन। हामी यहाँ चाहिँ के अरे स्विजरल्यान्ड बनाउँछौँ, हामीले चाहिँ के अरे कहाँ कहाँ के गर्छौँ, तेल ल्याउँछौँ, पाइपमा के ल्याउँछौँ, ग्यासको पाइप घर घरमा पुर्याउँछौँ है, मेट्रो ल्याउँछौँ, के ल्याउँछौँ, हामी त्यस्तो कुरामा फाल्तु कुरा गरेर जनतालाई अल्मलिने पक्षमा छैनौँ। तपाईँहरू भोट दिनुहोस्। यदि हामी जित्यो खण्डमा जनताले मा गरेको बाचाहरू र जनताको विश्वास धर्माउन दिने छैनौँ र देशको अस्तित्वलाई मेटाउन दिने छैनौँ र हामी स्वाभिमानी भएर चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय हुनेछौँ र यो क्षेत्रको जनताको सुख दुःख, जनताको मा जहाँ चाहिँ अड्डा अदालततिर जुन खालको हेपिने पेलिने, जुन खालको एउटा पहुँच हुनेहरूले जुन खालको एउटा सेवा सुविधा लिने खालका कुराहरू छन्, यसका विरुद्ध खुलेर बोलिन्छ र भोलि संसदमा यी कुराहरू आवाज पनि उठाइन्छ र यस क्षेत्रको समग्र विकासको लागि मेरो उम्मेदवारी हो। यहाँको युवाको प्रतिनिधित्व हुने गरी, यहाँको कृषकको प्रतिनिधित्व हुने गरी, यहाँको चाहिँ श्रमजीवी जनताहरूको प्रतिनिधित्व हुने गरी र सबै खालको जनताको प्रतिनिधित्व हुने गरी मेरो उम्मेदवार हो। यसका निमित्त मैले हार्दिक अपिल गर्न चाहन्छु।